ज्योतिष कहाँ जाँदा यी 10 कुरा बिर्सनु भयो भने हजुरको भविष्यवाणी नै गलत हुन सक्छ। हो दर्शकवृन्द, नमस्कार। म यहाँ उपस्थित भइसकेको छु ज्योतिष दर्पणको साथमा ज्योतिषी लक्ष्मीनारायण सुवेदी। आज म हजुरलाई एउटा यस्तो विधि बताउन गइरहेको छु जसमा 10वटा उपायहरूले हजुर ज्योतिष गुरु कहाँ जानुभयो भने हजुरको भविष्यवाणी पूर्णतया सफल हुनेछ। अन्यथा यी 10 कुरा बिर्सनु भयो भने हजुरको भविष्यवाणी नै अन्यलमा पर्नेछ। त्यही कारणले दर्शकवृन्दहरू, यी 10वटा उपाय हजुरले आफ्नो जीवनमा अवश्य गर्नुहोला। र अगाडि बढ्नुभन्दा अगाडि हजुरलाई मैले के भन्न चाहन्छु भने हजुरहरूले यस्तै यस्तै नयाँ किसिमका भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू र आफ्नो व्यवहारमा उपयोगी कुराहरूलाई चाहिँ हजुरले आफ्नो जीवनमा ज्ञान गर्न जान्नको लागि चाहिँ हजुरले यो ज्योतिष दर्पण च्यानललाई लाइक, सेयर र आफ्नो आफन्तजनहरूलाई पनि यो ज्ञान पुगोस् भन्ने हिसाबले यसलाई सेयर गर्न चाहिँ अवश्य पनि नबिर्सनुहोला। र यही भिडियोको तलतिर रहेको सब्सक्राइब बटनमा पनि थिचेर चाहिँ यसलाई हामीसँग सदस्यता बन्न सक्नुहुनेछ। नमस्कार, जय श्री मुक्तिनाथ। र पहिलो उपाय रहेको छ, बिहानै प्रातःकालीन उठिसकेपछि हजुरले स्नान पश्चात चाहिँ आफ्नो पितृहरूलाई सम्झनु पर्दछ। हाम्रो शास्त्रले के भन्दछ भने प्रातःकाले स्नानं कृत्वा पितृणां स्मरणं कुर्यात् भन्छ। हामीले हरेक सकारात्मक कर्म, पोजिटिभ कार्य गर्दाखेरि राम्रो कर्म गर्नुभन्दा अगाडि चाहिँ आफ्नो पितृहरूलाई स्मरण गर्नुपर्दछ। किनकि भने पितृहरू भनेका हाम्रो अवच्छिन्न अङ्ग हुन्छन्, जसको कारणले हामीले गुरुकामा जाँदाखेरि हामीलाई सकारात्मक फल प्राप्त हुने शक्ति पनि प्रदान गर्नुहुनेछ। दोस्रो रहेको छ, ज्योतिषी गुरु कहाँ जानुभन्दा अगाडि घरैबाट नै हजुरले रातो फलफुल र दक्षिणा चाहिँ बोकेरै जानुभयो। किनकि हामीले उहाँ गइसकेर गुरुलाई दक्षिणा निकालेर दिनुभन्दा घरमै मनोभाव उठाएको र घरमैदेखि लिएर गएको सिधाले चाहिँ धेरै नै सकारात्मक फल प्राप्त गर्दछ। किनभने गुरुलाई दक्षिणा दिनु भनेको, गुरुलाई रातो फुल टिपेर लिएर जानु भनेको केवल एउटा धर्मको आडम्बर व्यवसाय मात्रै नभइकन यो चाहिँ विशुद्ध, जसरी गुरुको सङ्गतमा जाँदा, अझै प्रस्ट्याएर भन्दा टिचरको साथमा जाँदा, हामी स्कुल जाँदाखेरि के हुन्छ भने गुरुको सम्मान गरिसकेपछि र गुरुले दिएको आदेश लियो भने चाहिँ हामीलाई ज्ञान प्राप्त हुन्छ। त्यसरी नै गुरुकामा जाँदाखेरि चाहिँ हामीले यो कर्म यति सिधाहरू र रातो फुल र रातो फल र केही दक्षिणा रूपमा आफूले घरमै सम्झेर लिएर गइयो भने चाहिँ त्यसले चाहिँ हामीलाई जीवनमा चाहिँ धेरै नै राम्रो उपलब्धि र सकारात्मक फल प्रदान गर्छ। तेस्रो र मलाई लाग्छ यी 10 विधि मध्येमा यो पनि अत्यन्त महत्त्वपूर्ण विधि रहेको छ, जस अन्तर्गत चाहिँ शुभ मुहूर्त भन्छ। हाम्रो जति पनि संसारमा घटित समस्याहरू छन् ती समस्या भनेको गलत समयमा सुरुवात गर्नु, गलत समयमा यात्रा गर्नु। ल भन्नुहोस्, अहिले समाजमा हाम्रो जति पनि दुर्घटनाहरू भएका छन् तिनीहरूका कारण के हो? त्यही एक सेकेन्ड भनिसकेपछि ज्योतिष शास्त्रले सबैभन्दा धेरै महत्त्व दिने चिज भनेको शुभ मुहूर्त रहेको छ। शुभ अर्थात् राम्रो, मुहूर्त अर्थात् समय। यो राम्रो समयमा हामीले गरेका सम्पूर्ण कुराहरू पनि राम्रै हुन सक्नेछ। हाम्रो शास्त्रले के भन्छ भने शुभ मुहूर्ते कर्मारम्भ। कुनै पनि कर्मको सुरुवात गर्दाखेरि हामीले शुभ मुहूर्त हेर्नुपर्दछ। र शुभ मुहूर्त भन्नाले कुन कुन समय पर्छन् त भन्दा हामीले साँझको समय, अन्धकार र ग्रहणको बेला, यी तीन समयमा चाहिँ कदापि गुरु कहाँ कुण्डली लिएर हामी जानु हुँदैन। यो बेलामा गएको, यो बेलामा गरेको कर्म चाहिँ हजुरलाई नकारात्मक फल पनि प्राप्त हुन सक्नेछ। चौथो रहेको छ, जुन ज्योतिषी गुरु कहाँ हजुरहरू जानुहुन्छ उहाँ गइसकेपछि ज्योतिषी गुरुलाई चाहिँ दुवै हात जोडेर प्रणाम गर्न, नारायणम गर्न नबिर्सनुहोला। किनकि सम्मान भनेको हाम्रो अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। मार्कण्डे ऋषिको पनि हाम्रो दण्डवत अभिवादन गर्दाखेरि नै उहाँको आयु बढेको थियो। हेर्नुहोस्, त्यति शक्तिशाली छ है। त्यही भएर गुरु कहाँ जाँदा आफ्नो दुई हात जोडेर नै गुरुलाई प्रणाम गर्ने बानी आजदेखि बसाल्नुहोला। जसरी गुरु प्रसन्न हुनुभयो भने ज्ञानको शक्ति चाहिँ हामीलाई प्रदान हुन्छ। जसरी टिचर प्रसन्न हुनुभयो भने, टिचर खुसी हुनुभयो भने आफ्नो बेस्ट स्टुडेन्ट र बेस्ट उहाँको नलेज चाहिँ हजुरलाई प्रदान गर्नुहुनेछ। त्यस्तै तरिकाले गुरु कहाँ गइयो भने गुरुको द्वारा ज्योतिषीय भाषामा ग्रहहरूले कुन संवाद गर्छन् त्यो संवादद्वारा नै हजुरलाई राम्रो फल र गुरुले राम्रो उपाय पनि दिन सक्नुहुनेछ। त्यही कारणले चौथो र महत्त्वपूर्ण विधि पनि यो रहेको छ कि गुरुलाई गइसकेपछि नारायणम भन्न नबिर्सनु। पाँचौँ र यी 10वटा विधि मध्येमा सबैभन्दा महत्त्वपूर्ण रहेका छन् तीन चिजहरू, जो हजुर ज्योतिषीय परामर्श लिनको लागि ज्योतिषीय गुरु कहाँ जाँदा भन्दा अगाडि हजुरले अवश्य नै विचार गर्नुपर्छ। पहिलो रहेको छ डिओबी अर्थात् जन्ममिति, डेट अफ बर्थ। त्यसपछिको आएको छ जन्म समय र अर्को रहेको छ जन्मस्थान। यी तीन चिज हाम्रो शास्त्रले भन्दछ, देशकालो विनिर्दिष्ट तदा फलम निश्चितम भवेत्। यदि हामीले देश काल परिस्थिति अवस्थालाई नै विचार नगरिकन हामीले कुण्डली बनाउन सक्दैनौँ। सर्वप्रथम हजुरको डिओबी, डिओटी अर्थात् date of time, date of birth र तपाईँको एड्रेस, कुन ठाउँमा जन्म भयो त हो, यति तिनवटा चिज लिएर चाहिँ अवश्य नै जानुहोला। भन्नुहोला समयको पाबन्दीले के नै फरक पर्छ र भने, तर डेट अफ बर्थले चाहिँ तपाईँको त्यतिखेर तपाईँ जन्मदाखेरि तपाईँको त्यस समयमा चाहिँ आकाशमा कसरी ग्रहहरू चलेका थिए त्यसैको नै स्क्रिनसट कुण्डली चाहिँ हामीलाई प्राप्त हुन्छ र हजुरलाई सकारात्मक फल प्राप्त हुन सक्नेछ। यदि तपाईँको समय गलत भयो भने तपाईँको सारा जीवनको भविष्य नै गलत परामर्श हुन सक्दछ र हजुरको जीवनमा सधैँ अनिष्टकारक हुनेछ। छैटौँ र हामीले व्यवहारमा धेरै प्रयोग नगर्ने विधि रहेको छ, मौन बस्नुहोस् र ध्यानपूर्वक श्रवण गर्नुहोस्। तपाईँ हामी मध्येको सबैभन्दा धेरै बानी भनेको धेरै बोल्ने छ। तपाईँको मेरो सारा समाजको हेरियो भने अझै विशेष तरिकाले हेराउन आउनुहुन्छ आमाज्यूहरू, आमाहरूको त झन् सबैभन्दा धेरै नै सोध्ने बानी मात्रै हुँदछ। हाम्रो ज्योतिषशास्त्रले के भन्छ भने हजुरहरू मौन बस्नु भएन, धेरै हल्ला गर्नुभयो र आफ्नो विशेष प्रश्न पनि सोध्नु भएन भने चाहिँ हजुर के सोध्न आउनुभएको र के को इच्छाले आउनुभएको त्यो नै हजुर बिर्सेर चाहिँ अरू अरू विषयमा चाहिँ हाम्रो चर्चा हुन्छ। र गुरुलाई मनमा लागेको र यो चाहिँ विशेष प्रश्न छ, यो चाहिँ मैले भनिदिन्छु भनेर भन्न खोजेको चिज पनि हजुरहरू हल्ला गर्दा र मौन नबस्दाखेरि चाहिँ हजुरको धेरै कुरा छुट्न सक्ने हुन्छ, धेरै उपायहरू छुट्न सक्ने हुन्छ। यस कारणले गर्दा हजुरलाई जीवनमा अत्यन्त दुःख पर्न सक्छ र हजुरको जुन विषयको त्यो विषयको गहिराइमा चाहिँ छिर्न सकिँदैन। त्यही भएर ध्यान राख्नुहोला, हजुरले चिना हेराउन जाँदा, कुण्डली हेराउन जाँदाखेरि चाहिँ यो विधि चाहिँ अपनाउनुहोला, ध्यानपूर्वक श्रवण गर्नुहोला र चुप लाएर बस्नुहोला। सातौँ र अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ, जब हजुर चिना र कुण्डली बोकेर गुरु कहाँ जानुहुन्छ, हजुरले नकारात्मक सोच र नकारात्मक विचार लिएर चाहिँ कदापि नजानुहोला। कुनै आफ्नो इच्छा, कुनै आफ्नो उपाय, यो त जसरी पनि गुरुबाट मैले प्राप्त गर्नुपर्छ, यी चिज चाहिँ मैले जसरी पनि प्राप्त गर्दछु भन्ने हिसाबले अथवा मनमा कुनै पनि शङ्का, मनमा कुनै पनि कुण्ठा र यो हुन्छ कि हुन्न, यो ज्योतिषीले पुर्याउँछ कि पुर्याउन्न भन्ने खालको विचार चाहिँ तपाईँ लिएर जानुभयो भने चाहिँ तपाईँलाई के हुन्छ भने ज्योतिषीय भनेको ग्रहहरूको एउटा भाषिक हो, जसलाई चाहिँ ग्रहको भाषा अनुसार चाहिँ गुरुले त्यो ग्रहसँग संवाद गरेर हजुरको जीवनमा के भइरहेको छ त्यसलाई चाहिँ हजुरको अगाडि प्रकट गर्ने एउटा विद्या मात्रै हो। हजुरहरूले मनमा शङ्का राख्नुभयो, आफ्नो पितृहरूलाई स्मरण गर्नु भएन र मनमा केही कुण्ठित भएर जानुभयो भने तपाईँहरूको त्यो भविष्य नै ग्रहले यो काम लाग्ने छैन, यसको यो केही प्रगति हुँदैन भन्ने खालका विषय भाषिकहरू चाहिँ दिएर चाहिँ हजुरको जीवनमा सधैँ नकारात्मक नै फल मात्रै प्राप्त गर्नेछ। आठौँ नम्बर, झुटो समय, झुटो स्थान र झुटो मिति चाहिँ कदापि नदिनु होला। अघि मैले सकारात्मक दिनु भनेर भने, तर कसै कसैको विचार के हुन्छ भने थोरैले त के फरक पार्छ र भन्ने खालका प्रश्नहरू चाहिँ गर्नुहुन्छ। थोरैले केही फरक पार्दैन, थोरैले केही पनि हुँदैन, जब यति भएर त के होला भनेर। होइन, एक सेकेन्ड किन बनायो त्यही फरक हुने भएरै हो, मिनट किन बनायो त्यो फरक हुने भएरै हो, घन्टा किन बनायो त्यो फरक हुने भएर हो। त्यही भएर एक एक होराको एक एक घन्टाको चाहिँ धेरै नै फरक छ। मान्छे अघि मैले उदाहरणै दिइसकेको थिएँ, जति पनि दुर्घटना छन् त्यो एक सेकेन्ड पछाडि जान्थ्यो भने उसको दुर्घटना हुन्थेन, एक सेकेन्ड अगाडि जान्थ्यो भने त्यो परीक्षामा पास हुन्थ्यो, एक सेकेन्ड अलि धेरै मिल्थ्यो भने परीक्षामा व्यक्ति उत्तीर्ण टप हुन सक्थ्यो। तर त्यही एक सेकेन्डको महत्त्वले नै सबै चिज बिग्रिएको छ। हो, त्यस्तै प्रकारले हजुरले गलत समय, गलत स्थानको नाम र गलत मिति दिनुभयो भने जीवनमा तपाईँको कहिल्यै पनि प्रगति हुन सक्ने छैन ज्योतिष परामर्शद्वारा। नवम र हामीले धेरै त अपनाउँछौँ, तर पनि कसै कसै व्यक्तिले मलाई लाग्छ यो चिज थोरै भुल्नुहुन्छ। बोली संयमित राख्नुहोस् र विनम्र हुनुहोस्।
हामीले त यो व्यवहारमा धेरै प्रयोग गरेको त देखिन्छौँ, तर अधिकांश मसँग आउनेहरूले पनि कहिले कसो गुरुको बोलीभन्दा पनि आफ्नै प्रश्न चाहिँ धेरै राखेको देखिन्छ। उहाँहरूले भन्नुहुन्छ मलाई त यो जसरी पनि चाहियो, हेर्नुहोस् मलाई यो केटीसित प्रेम बसेको छ, यो केटीसँग चाहिँ मेरो जसरी पनि विवाह हुनु पर्यो, गुरु यो वर्ष त म जसरी पनि विदेश जानु पर्यो। हेर्नुहोस्, ग्रहसँग हाम्रो संवाद हुने हो, हामीले हजुरको भविष्य परिवर्तन गर्न सकिन्न। ज्योतिषशास्त्र भनेको के हो भने तपाईँको यो क्षेत्रदेखि अर्थात् यो देशभन्दा बाहिरको यो देशमा बसेर परदेशको बारेमा जान्न सक्ने नै ज्योतिष हो। तपाईँ यो प्लानेट अथवा यो ग्रहमा बसेर आकाश सूर्यमा के भएको छ, चन्द्रमामा के भएको छ, बृहस्पतिमा के भएको छ, अर्थात् यो प्लानेटदेखि अर्को प्लानेटको बारेमा जान्न सक्ने नै ज्योतिष हो। ज्योतिष भनेको हजुरको शरीरमा कुन तत्त्वको कमी छ र कुन तत्त्वले हजुरको शरीरलाई चाहिँ पुनः स्वस्थ बनाउन सक्छ, त्यो तत्त्वलाई जान्न सक्ने नै ज्योतिष हो। तसर्थ ज्योतिषले केवल देख्दछ, अगाडि त्यहाँ खाल्टो छ, ध्यानपूर्वक जानुहोला भन्ने मात्रै हो ज्योतिषले। तपाईँलाई त्यो खाल्टोमा झर्नबाट बचाउन ज्योतिषले सक्दैन। तर गुरुहरूले दिएको चाहिँ उपायहरूले हजुरको त्यो प्रयोगात्मक हुनेछ। त्यही भएर आफ्नो बोली संयमित राख्नुहोस् र गुरुले भनेको विनम्र तरिकाले श्रवण गर्नुहोस् र गुरुको अगाडि विनम्र नै हुनुहोस्। दसौँ उपाय, र मलाई लाग्छ यो भनेको सबैभन्दा महत्त्वपूर्ण पनि छ। हामी ज्योतिषी गुरु कहाँ जान्छौँ, रातो फलफुल ल्यायौँ, पितृलाई सम्झ्यौँ, सही जन्ममितिहरू सबै अपनायौँ, भविष्य हेऱ्यौँ, भविष्य पुग्न गयो, गुरुले भनेको ठाउँमा चिन्हहरू छन्, यस्तो यस्तो भएको छ, सङ्कट परेको छ, गुरुले भनेको सबै मिल्यो। त्यस पश्चात हजुरलाई यदि साढे साती लागेको छ, सङ्कट लागेको छ, उल्का लागेको छ, विभिन्न तरिकाले काममा अवरोध भएको छ, त्यसको उपाय त ज्योतिषी गुरुले दिनुहुन्छ हो। त्यो दसौँ उपाय भनेको भविष्यवाणी पश्चात चाहिँ हजुरलाई गुरुले दिएको उपाय अर्थात् ग्रह शान्ति उपाय, हातमा औँठी धारण आदिका उपायहरू, भोजपत्र आदिका उपायहरू, विभिन्न उपायहरू छन्। ती उपायलाई चाहिँ ध्यानपूर्वक श्रवण गर्नु, अन्यथा हजुर गुरु कहाँ गएको सम्पूर्ण काममै व्यर्थ हुँदछ। मानव हजुरलाई साढे साती लागेको छ, गुरुले कुनै उपाय दिनुभयो, हजुर हल्लामा बस्नुभयो, विनम्र हुनु भएन, गुरुले भनेका चिजहरू राम्रोसँग श्रवण गर्नु भएन भने हजुरले आएर त्यो घरमा गर्न सक्नुहुन्न। र गुरुले दिएका कतिपय उपायहरू जब यस्तो सानो उपायले पनि काम गर्छ भन्ने खालको हुनुहुन्छ। हेर्नुहोस्, कहिले कहिले ठुलै ग्रान्डी अस्पतालमा गएर पनि उपचार हुन नसकेको चिज कुनै एउटा बाबाले सानो धनियाँ पिसेको चटनी खुवाउँदैमा पनि सन्चो भएका प्रमाणहरू धेरै छन् है। त्यही भएर सानो सानो उपायले पनि हजुरको जीवन बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यही भएर ज्योतिष गुरु कहाँ जानुभयो भने हजुरलाई यी उपायहरू ध्यानमा राख्नुभयो भने हजुरको जीवनमा प्रगति हुन केही गरेर पनि छेक्न सक्दैन। अन्त्यमा अब तपाईँ आफै सम्झनुहोस्, यी 10 कुराहरूले हजुरको भविष्यमा कति फरक पार्ला। हजुरले यति 10 उपायहरू अपनाउनु भयो भने मलाई लाग्छ हजुरको भविष्य गुरुसँग जाँदा, हामीहरू सँगै जाँदा पनि हजुरको भविष्यवाणी चाहिँ पूर्णतया मिल्न जान्छ। र यति अपनाउनु भयो भने हजुरले जीवनमा गुरु कहाँ जाँदाखेरि कहिल्यै पनि गलत परामर्श लिनु पर्दैन। र हजुरलाई यस्तै यस्तै भिडियोहरू हेर्नु छ भने हाम्रो यस ज्योतिष दर्पण च्यानललाई लाइक गर्न नबिर्सनुहोला र हजुरले तलतिर रहेको सब्सक्राइब बटनलाई थिचेर चाहिँ हामीसँग सदस्यता लिन सक्नुहुनेछ। अर्थात् सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने हामीसँग जोडिन सक्नुहुनेछ। यसको साथसाथै हजुरलाई कुनै प्रश्नहरू राख्नु छ, कुनै प्रश्नहरूको जिज्ञासा छ भने तलतिर कमेन्टमा भन्नुहोला, म कमेन्टको रिप्लाई चाहिँ अवश्य। हस्त नमस्कार, नमो नमः।